हेलो प्यारा साथीहरू, फेरि पनि तपाईँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज पुस 1 गते र हामी फेरि त्यहाँ जाँदैछौँ।
आज हामीहरू बौद्धतर्फ लागेका छौँ।
हो
हामीहरू बौद्धतर्फ जाँदैछौँ। आज तपाईँलाई बौद्ध देखाउनेछु, बौद्धको दृश्य देखाउनेछु। त्यहाँबाट
ओके, आज बौद्ध स्पेसल भिडियो हुनेछ। हेर्नलाई यतिखेर हामी चाबेलतिर गइरहेछौँ। यो चाबेलतिर है, चाबेलतिर यहाँनिर यता मन्दिर पनि छ।
त्यहाँ गौशाला पुगेर तपाईँहरू चाहिँ उता उत्तर दिशामा लाग्नुहोस् अनि त्यहाँबाट बौद्ध पुगिन्छ।
ल ल, यी वरपरका मठ मन्दिरहरू, यो गाडीहरू आवत गरिराखेको दृश्यहरू।
यो पशुपतितिर जाने बाटो, यो पशुपतितिर जाने बाटो
यहाँबाट पशुपति जान सक्नुहुन्छ तपाईँहरूले। यो अगाडि चाहिँ चाबेल है, चाबेल। ल ल ल ल साथीहरू, त्यहाँ हेर्नु होला तपाईँहरूले। चाबेल ऊ अगाडि एरो मार्कले इन्डिकेट गरिएको छ। गुहेश्वरी मन्दिर यताबाट राइट साइड पर्छ,
अगाडिबाट तल
राइट साइड जानुपर्ने हुन्छ र सिफल जानु पर्यो भने यहाँबाट लेफ्ट साइडबाट जानु सक्नुहुन्छ। ल साथीहरू, यतिखेर हामी बौद्धतर्फ जाँदैछौँ। यहाँको फुटपाथको अवस्था पनि अलिकति बेजोग नै रहेछ, अलिकति पोल्युसन पनि बढिरहेछ।
बौद्ध त यो पनि बौद्ध नै हो, तर
त्यत्तिकै बालेन बालेन भन्छ तर बालेनको विकास चाहिँ जिरो नै छ।
स्तूपा जाँदैछ।
बालेनको खासै प्रगति देखिएन यहाँ।
हामी अहिले चुचेपाटी पुगेका छौँ। अब यहाँबाट नर्थ डाइरेक्सनमा लाग्दाखेरि बौद्ध पुगिन्छ।
बौद्ध पुग्नुहुन्छ ल।
10 मिनट जतिमा हामी बौद्ध पुग्छौँ यहाँबाट।
अनि बाँकीको दृश्य बौद्धमा हेर्नु होला।
जताको केटाकेटीको जोडी ढुकुर जोडी मात्र देखिन्छ। अब हामी त यस्तो भयो, के गर्ने अब, वृद्ध भत्ता माग्न जान पर्ने छ।
त्यस्तो भइरहेको छ स्थिति चाहिँ। ल
कोही कोही एउटा हातमा दुईवटा लड्डु छ, हाम्रो दुईवटा हातमा एउटा लड्डु पनि छैन।
हो,
के गर्ने, यस्तै छ हजुर।
यस्तै छ। ल अब हामी बौद्ध स्तूपातिर आइपुग्न आँटेको छौँ। ल बौद्ध स्तूपाभित्र हामी इन्ट्री गरिसकेका छौँ, हेर्नु होला। ल साथीहरू, फाइनली हामी बौद्ध स्तूपामा आइपुगिसकेका छौँ।
टुरिस्टहरू पनि टन्नै रहेछन् यहाँ।
ल जापानिजहरू पनि आउनु भएको रहेछ यहाँ चाहिँ। यस्तो छ, जापानिजहरू नि अर्कै भाषा बोलिरहेको छ।
ऊ हेर्नु कि कोरियन त्यो चाइनिज।
ल अब चाहिँ हामी यो घुमाउँदै जानेछौँ, हेर्नु होला। यस्तो छ है कि यहाँ क्लकवाइज डिरेक्सनमा घुमाउने रहेछ, डिरेक्सनमा घुमाउने। ल ल यो बौद्ध स्तूपाको चाहिँ बिहानी पखको दृश्य यस्तो छ। हामी पनि यहाँ आएका छौँ टक्कसँगले। यहाँ यो मन्दिर हो, स्तूपा हो। ओके साथीहरू, यता आउन यता।
Hello
Hello hello hello hello hello hello
Hello hello hello,
rotate rotate rotate, clockwise rotate. ल उडाउन उडाउन।
छोप्ने छोप्ने कसैले गाली गर्छ,
कस्तो उड्नु
छोप्ने म छोप्छु।
छपन्न एउटा दुईवटा। ल कतिवटा परेवा छन् यार, गर्न त।
के चामलको दाना गर्ने जस्तै हुन्छ त यस्तो।
यसमा त उसमा अलिक टेक्निक लगाएर गर्नुपर्छ क्या, यस्तै यतिकै सकिँदैन।
तपाईँ त अहिले टाउकोमा हगिदियो भने त गयो। ओइ शीतल गुरु,
ल साथीहरू, परेवाहरू यहाँ कतिवटा परेवा होला नि गनेर कसले भन्न सक्नुहुन्छ यो भिडियोबाट?
कमेन्ट गर्नुहोस् गरेर परिवार।
ल कतिवटा तिम्रो अनुहारमा कतिवटा परेवा होला नि, कति छ, कति परेवा होला?
हजार होला।
हजार होला नि।
मजाले।
यहाँ यहाँ चढाएको बेला परेवा नि कि
तपाईँहरूले यहाँ गनेर परेवालाई अनि कमेन्टमा लेख्नुहोस्, जसको एन्सर सही भयो उसलाई पुरस्कार मिल्नेछ,
कमेन्टमा त्यसलाई एउटा म परेवा ल्याइदिन्छु।
प्राइज मिल्छ केही न केही।
ल यतिखेर हामी यो परेवा भएको ठाउँमा, बौद्ध स्तूपाको यो परेवा भएको ठाउँमा आएका छौँ। हेर्नु होला यति धेरै परेवा, मन्दिरको दृश्य है।
हाम्रो साथी हराइसकेको छ शीतल,
हाम्रो साथी हराएको सूचना त्यसको हामीलाई कमेन्ट बक्समा छिटो भन्नु, के उसको के भन त, उसको कसरी पत्ता लगाउने,
तपाईँहरूले भेट्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँलाई पुरस्कार पाउनुहुनेछ। तपाईँहरूले शीतल बस्नेत नाम हो, हाइट चाहिँ ठिक ठिकै छ, 5 फिट 7 इन्च जति छ हाइट होइन।
हुलिया हुलिया भन्नु पऱ्यो नि त यहाँ।
गोरो गोरो केटा छ, ब्लू ज्याकेट लगाएको होला। अनि हराएको छ हाम्रो साथी यहाँ बौद्धतिर, तपाईँहरूले फेला पर्नुभयो भने हामीले सम्पर्क गर्नुहोस्।
उचित पुरस्कारको पनि व्यवस्था। ल यस्तो छ है बौद्ध स्तूपाको चाहिँ चहल पहल बिहानी पखको। ल साथीहरू, हामी यतिखेर बौद्ध स्तूपामा आइसकेका छौँ इन्ट्री गरेर माथि। यहाँ थुप्रै विदेशी मानिसहरू पनि आउनु भएको छ र हामी पनि आएका छौँ। यो एकदमै शान्त, एकदमै पिसफुल ठाउँ छ। यहाँ आउँदै मनमा पोजिटिभिटी आउँछ। सबैजना आएर रमाइराख्नु भएको छ, पूजा आराधना गरिराख्नु भएको छ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ। बौद्ध स्तूपाको यो अमेजिङ डिजाइनको यो स्तूपा छ, हेर्नु होला। यस्तो छ है। ल ल ल साथीहरू, फाइनली हामी यो कुन ठाउँ बौद्ध स्तूपामा आइसकेका छौँ।
बौद्ध स्तूपा, बौद्ध।
हेर्नु होला यहाँ वरिपरिको चहल पहल एकदमै आउनु भएको छ।
उता पनि देखाउनु न,
कता ल एकदम राम्रो आइरहेछ एकदम।
ल ल ल राम्रो आइरहेको क्या यसो। हामी अब देखियौँ न त एकछिन माथि स्तूपा देखाउँ अब स्तूपा के को
अब चारैतिर जाँदैछौँ हामी, हेर्नु होला। स्तूपा पनि देखाउँछु तपाईँहरूलाई।
यताबाट फोटो तान्नु न, यताबाट राम्रो आउँछ।
यस्तो छ है यहाँ। कताबाट यार तानिहाल नि त।
हानिहाल नि त।
ल ल हेर्नु है उ त्यहाँ माथि।
आउँदैन
ल ल तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ एकदमै सफा सुग्घर तरिकाले भगवान्लाई फुलहरू चढाउनको लागि चाहिँ तयारी गरिराख्नु भएको छ। हेर्नु होला यसरी उ त्यहाँ। ल साथीहरू, उ त्यहाँबाट बौद्ध स्तूपमा आउने गेट छ, त्यहाँ यता रोडबाट यता पनि छ र यता यो बाटोबाट भित्र आउने, यहाँबाट चारैतिर परिक्रमा गरेर पूजाको तयारी यसरी भइरहेको छ। यो परिक्रमा गरेर यो बौद्ध धर्मावलम्बीहरू आफ्नो ड्रेसमा सजिएर आउनुभएको छ। यहाँबाट त्यो ठाउँमा भित्र आउने गेट र सहित यहाँ टक्कसँगले यहाँ तपाईँहरू आएर आफ्नो पूजा गर्ने, के गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, धार्मिक गतिविधि, धार्मिक क्रियाकलापहरू, धार्मिक कार्यक्रमहरू गर्न सक्नुहुन्छ है त। ल यस्तो छ है। त्यहाँ केटाहरूको फोटोग्राफी चलिरहेको छ। यस्तो छ एकदमै। यो वरिपरिका घरहरूको आर्किटेक्चरल डिजाइन पनि हेर्नु होला साथीहरू तपाईँहरूले, एकदमै राम्रो सुन्दर देखिने यस्तो खालको छ। के भयो के भयो,
टिकटक बनाउने कुरा भयो क्या। ल
टिकटक बनाउनु त यार। ल
बनाउनु त
ल
मान्छे राम्रो होला कि ज्याकेट राम्रो?
आउँदैन हामीलाई फेरि।
ल बौद्ध।
ल यताबाट फर्किन्छ नि त,
अनि घर जाउँ यार, भोक लागिसक्यो मलाई धेरै जोडले।
घाम लाग्यो।
ल यहाँ यति धेरै अगरबत्तीहरू, अगरबत्ती के अरे मैनबत्ती।
मोमबत्ती मोमबत्ती
मैनबत्ती होइन बत्ती
ल ल यो चाहिँ बौद्ध स्तूपा यस्तो छ, दृश्य हेर्नु होला।
दाइ म एउटा क्लिप लिँदैछु, त्यो सेन्ड गरिदिनु ल मलाई।
लिँदैछ होइन।
अँ आयो।
ल साथीहरू, बौद्ध स्तूपा घुमेर हामी चाहिँ अब चाहिँ फाइनली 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 फाइनली
खाइरी मस्का सिधै खाइरी मस्का
उसी एक खाइरीमा
रेउदे
रेउदे खै त गेट यता यता कता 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 केएल टावर, केएल टावर काठमाडौँ है, चाबिल केएल टावर।
भइगयो।
ल यतिखेर हामी
बेसी खारे त
केएल टावरमा आएका छौँ र हामी यसो खारेताबाट चाहिँ माथि गयो जान गइरहेछौँ।
हात नहाल्नु, त्यो हात नहाल्नु, लटपर्छ।
लडिँदैन यो यसो खारेताबाट कता कता हो यतिखेर हामी
हामीहरू केएल टावर चावेलमा हो,
हामी चाहिँ के
केएल टावर चावेलमा आएका छौँ। हामीहरू चाहिँ अहिले चाहिँ
फुड कोर्टमा, फोर्थ फ्लोर।
फोर्थ फ्लोरमा छौँ। अब यहाँ थुप्रै किसिमका स्वदेशी तथा विदेशी खानेकुराहरू, स्वदेशी तथा विदेशी सामानहरू अलि महँगो मूल्यमा चाहिँ पाइन्छ।
दुवै पाइन्छ। हामी चाहिँ अब
ब्रान्ड
लो कस्टबाट ब्रान्ड लगाइन्छ हामी चाहिँ जस्तै 700 र
त्यस्तो छ। हाम्रो सपिङ भइसकेको छ।
किन्ने भनेको यस्तो हो 700 7000 तल हामी अब लगाउने पुगेको छैनौँ।
हो हो।
त्यही भएर अहिले
त्यो यतिखेर हामी दारी भाइको चिया पसलमा यो लेमन टी खान गइरहेको छौँ। हेर्नु होला कस्तो छ स्वाद।
एकदम टेस्टी छ। हामी चाहिँ यहाँ आइरहेको छौँ।
यहाँ हाम्रो एकजना चाहिँ भाइ छ, हामीलाई चाहिँ पैसा पर्दैन, फ्रीमा खान्छ। ल ल ल ल